मोटर्यों सेणु होयो होटलु कु खाणु डरे बरी कैलेंडरी मा। मेरी मन मौजा धारा की जोन।
सो हेलो नमस्ते साथीहरू, के छ हाल खबर, सन्चै हुनुहुन्छ? फेरि पनि तपाईहरुलाई चाहिँ हाम्रो एएमडी भ्लगमा चाहिँ स्वागत छ। फेरि पनि यो बिहानीको समयमा अहिले चाहिँ समय भइरहेको छ, डेट चाहिँ आज 29 सेप्टेम्बर 2024। आजको दिनमा चाहिँ हामी इन्डियामा चाहिँ बसिरहेको छौँ। तपाईहरुलाई कतिपयलाई थाहा छ हैन, हामी चाहिँ इन्डियामा छौँ भनेर। म चाहिँ इन्डियामा घुमिरहेको छु। त्यो खण्डमा चाहिँ हाम्रो साथमा चाहिँ तपाईँ हाम्रो जति पनि युट्युब फ्यामिली परिवार छौँ, हामी सबै चाहिँ इन्डियामा छौँ। र आज यस्तो एकजना हाम्रो नेपाली दाई हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ, उहाँसँग भेट भएको छौँ। एकदमै खुसी लागेको छ। तपाईँहरूलाई पनि एकदम इन्ट्रोडक्सन गराउनेछौँ। तपाईँहरूले चाहिँ थम्बनेलमा हेरिसक्नुभयो होला होइन, हाम्रो चाहिँ गढवाली लोक सिङ्गर होइन, उहाँ चाहिँ हाम्रो बिचमा यसरी चाहिँ मैले भेट्न पाउँदा धेरै खुसी लागेको छ होइन। एकदम खुसी लाग्यो उहाँसँग मैले चाहिँ टाइम समेत गर्न पाएँ र तपाईँहरूको बिचमा पनि ल्याउन पाएँ। यो नै ठुलो कुरा हो कि साथीहरू। र अहिलेको समयमा चाहिँ उहाँसँग अलिकता इन्टरटेनमेन्ट, अलिकता गीतहरू सुनेर चाहिँ एकदमै रमाइलो गर्नेछौँ। आउनुहोस्, तपाईँहरूको बिचमा हामी सबै मिलेर चाहिँ एकदम साथ सपोर्ट गरौँ। र भिडियोमा अगाडि बढ्नुभन्दा पहिला चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, यदि सब्सक्राइब गर्नुभएको छ भने सेयर पनि गर्नुहोस् है त। र एउटा च्यानल चाहिँ हाम्रो यही बिचमा डिस्क्रिप्सनमा पनि मैले लिङ्क हालेको छु र अहिले पनि मैले सो गर्दैछु। त्यो डिस्क्रिप्सनमा गएर चाहिँ तपाईँहरूले चाहिँ उहाँलाई एकदम सपोर्ट गर्नुहोस्। पहिचान गराउने जुन चाहिँ नेपालको दाजुभाइले अहिलेसम्म चिन्नु भएको छैन भने चाहिँ एकदमै माया दिइराख्नु होला। र तपाईँहरूको बिचमा मैले उहाँलाई ल्याउँदैछु र उहाँको गीतहरू पनि सुनौँ है त।
मैं बोलिया सी हुए क्यों ये राधा तेरा प्यार मा।
कतै नि लाग्दो मनी छोरा पढाइ लिखाइमा।
बोतल खुली गए बोडा हुस्की रम की, नशा चढ़ी गए बोडा कम कम पी।
एकदम साथ सपोर्ट गर्नु होला। उहाँको युट्युब च्यानललाई चाहिँ मैले सेयर गरेँ स्क्रिनमा, एकदम सपोर्ट गर्नुहोस् अहिलेको टाइममा। र एमडी भ्लगसँग भेट भएपछि उहाँलाई एकदम चेन्ज आउनु पर्यो। हाम्रो भनेको गिफ्ट भनेको त्यही हो उहाँलाई है त। साथ सपोर्ट भनेको एकदम सपोर्ट गर्नु है त। ल उहाँसँग भेट गरौँ र भिडियोमा अगाडि बढौँ है त। अहिले चाहिँ हामी चौरासमा छौँ, उहाँसँग पनि तपाईँको कुराकानी गरौँ है त। उहाँलाई चाहिँ गुरु नमस्कार।
नमस्कार सबै हजुरका दर्शकहरूलाई, हजुरको च्यानलबाट जोडेका हजुरका सब्सक्राइबहरूलाई म शेरसिंहको तर्फबाट नमस्कार। धेरै खुसी लाग्यो भाइ, आज तपाईँ क्यामेरा लिएर मेरो गाडीमा आउनुभयो र दाइ एउटा ब्लग बनाउँछु म हजुरसँग भन्नुभयो, धेरै खुसी लाग्यो। यस्तै हामीहरूको माया प्रेम हजुरहरूसँग भइरहोस्, हजुरका दर्शकहरूसँग भइरहोस्, उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ भनेर हामी आशा गर्छौँ।
तपाईँको के दाइ, मैले एउटा गीत देखेको थिएँ, सुनेको थिएँ होइन, यो कुनै पुल छ सायद, मैले भेटाएँ भने म यसमा सेयर गर्छु होइन।
अच्छा,
पुल छ, पुलमा बस्नु भएको छ होइन, गाडी यही नै होला सायद, यही नै ठुलो गाडीमा चाहिँ गढवालीमा भन्नुभएको थियो नि, गढवालीमा कुनै गीत गाउनु भएको थियो होइन, एकदम खुसी लागेको थियो कि प्राउड फिल भएको थियो। हाम्रो नेपाली दाजुभाइले चाहिँ इन्डियाको ठाउँमा चाहिँ जहाँ चाहिँ मान्छेहरूले एकदम नेपालदेखि चाहिँ हेरिराख्नु भएको हुन्छ नि त, इन्डिया कस्तो होला भनेर, त्यो ठाउँमा चाहिँ तपाईँले म नेपाली हुँ भनेर नै तपाईँले गढवाली गीत सुनाएर जुन उ गर्नुभयो नि, साह्रै खुसी लागेको थियो कि एकदम मजा लागेको थियो, हेर्न एकदम मन लागेको थियो। तर त्यो भेटाउँदैन होला सायद, यदि तपाईँलाई थाहा छ भने त्यो मलाई सेयर गर्नु होला। म चाहिँ यहाँ हाम्रो नेपाली दाजुभाइलाई पनि देखाउनेछु। र यहाँ चाहिँ इन्डियामा चाहिँ तपाईँको पहिल्यैदेखि यतै बसाइ हो दाइ?
म मेरो बुवा आमाले मलाई सानैमा लिएर आएका हुन् यहाँ, उहिलेबाट म यहीँ छु, सानैदेखि यहीँ गढवालमै बसेँ।
हजुर हजुर,
गढवालीहरूसित मेरो पालन पोषण सब गढवालीहरूको माझमा भएको, बिचमा भएको होइन।
बिचमा। हजुर हजुर
अब हुन्छन् सानैमा अब साथीहरू हुन्छन्, दगडिया भन्छन् यहाँ होइन, सानो सानो बच्चाहरूलाई साथमा अब सिकेको गढवाली बोल्न।
हजुर हजुर हजुर
अब जब गढवाली बोल्न सिकेको त मेरो चाहना यो छ कि अब यत्रो समय म यहाँ बसेँ त केही न केही हामीले चाहिने गरौँ यहाँको लागि पनि।
हजुर
जब हामीलाई कोही कला आउँछ भनेपछि गरौँ। मेरो छोराले पनि तबला एकदमै राम्रो तबला बजाउँछ, शुभम सिंह नाम हो।
हजुर हजुर अनि उहाँले चाहिँ यति मिठो गीत गाउनुहुन्छ नि साथीहरू, एक गीत चाहिँ पछि गराउँला, उहाँदेखि एउटा गीत पनि सुनाउनुहुन्छ। तर गुरु तपाईँको चाहिँ पहिलेको घर, किनभने नेपाल नगएको त धेरै वर्ष भयो नि त, तपाईँलाई चाहिँ बचपन यतै कटाउनु भयो, हालाकि तपाईँ नेपाल घुम्नुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ होइन। र एकचोटि चाहिँ हाम्रो दर्शक म्याचमा चाहिँ भनिदिनु न तपाईँको घर अनि आफ्नो बारेमा चाहिँ केही।
मेरो घर त दाङ तुलसीपुर हो।
हजुर।
अब सानैबाट यहीँ छु, उति मलाई खासै नै अब भन्न सक्दैन, मैले यहीँ घर बनाएको छु होइन।
हजुर हजुर। ए इन्डियामै बनाउनु भएको छ होइन तपाईँले? कुन ठाउँमा बनाउनु भएको छ?
इन्डियामै यता चम्बामा बनाएको छु मैले, चम्बा खाडी भन्ने ठाउँमा बनाएको छु।
हजुर हजुर।
अनि धेरै वर्ष भयो, हाम्रो बाबाले भन्नुहुन्थ्यो कि जतिखेर ऋषिकेशबाट माथितिर रोड कटिङ हुन सुरु भएको थियो त्यतिखेर चाहिँ नि चम्बावाला रोड जतिखेर कटिङ हुन सुरु भएको थियो त्यतिखेर हाम्रो बुवा आएका हुन्।
हजुर हजुर। हजुर हजुर।
अनि पाइदल हिँड्थे त्यतिखेर मान्छेहरू होइन, नुन ल्याउन जान्थे अरे हरिद्वार।
ए हजुर हजुर।
अब हामीलाई त
ए यहाँ पनि अब जस्तो हाम्रो नेपालमा के तपाईँले सुन्नुभयो होला, कोइलाबास चाहिँ हाम्रो बाबुबाजे चाहिँ नुन बोक्न जानुहुन्थ्यो, त्यसरी नै यहाँ पनि हरिद्वार जाँदो रहेछन् होइन? ए उतिखेर चाहिँ तपाईँ यहाँ आउनु भएको, त्यसो भए नेपालको कल्चरको बारेमा चाहिँ अलिअलि सुन्न चाहिँ थाहा छ होइन, तर नेपालको कल्चर चाहिँ देख्नु भएन।
नेपालको देखेन मैले, लेकिन यहाँ इन्डिया, यहाँ उत्तराखण्डको, इन्डियाको भन्दा पनि उत्तराखण्डको त पुरै थाहा छ मलाई।
हजुर। ए हजुर हजुर, पुरै थाहा छ होइन?
हजुर।
ल खुसी लाग्यो। तपाईँ यतिका वर्ष नेपालमा नहुर्के पनि इन्डियामै भए पनि यस्तो राम्रो नेपाली भाषा बोल्नुहुन्छ होइन, तर तपाईँको गढवाली पनि कसैले चिन्न सक्दैन। तपाईँले गढवाली बोलेपछि अनि तपाईँ एकदम गाह्रो हुन्छ होइन तपाईँले चिन्न, किनभने म साथीहरू एउटा भिडियो चाहिँ तपाईँको बिचमा चाहिँ सेयर गर्छु उहाँको, जुन यहाँको लेटेस्ट भन्दा पनि ओल्डेस्ट पनि एकदमै हिटमा चल्नु भएको हाम्रो म्याडम मिना राणा होइन, मिना राणासँग चाहिँ गीत गाउनु भएको छ। त्यो गीत चाहिँ मलाई एकदम मन पर्यो। हिजो पनि मैले गाडीमा जाँदा जाँदा सुनिरहेको थिएँ, अस्ति पनि सुनिरहेको थिएँ। उहाँ गुरुलाई देखेपछि मलाई फेरि के हो भन्दाखेरि साथीहरू, उहाँ चाहिँ सिङ्गर हुनुहुन्छ भन्ने थाहा थिएन कि मैले गढवाली गीत गाएको मात्रै देखेको थिएँ, तर हालाकि उहाँको युट्युब च्यानलमा गएपछि मलाई थाहा भयो। तर खुसी लाग्यो यस्तो एकदमै नेपालको यहीँ बसे पनि यतै घर बनाए पनि तर नेपालको नाम चाहिँ रोसन गरिराख्नु भएको छ नि, नेपाललाई चाहिँ चिनाइराख्नु भएको छ। सो गुरु हाम्रो चाहिँ एउटा गीत चाहिँ सुनाउन सक्नुहुन्छ होला है? छोटो भए पनि एक दुई स्किलहरू सुनाइदिनु न है। हार्मोनियम पनि राख्नु भएको छ उहाँले बकाइदा। उहाँको चाहिँ इन्ट्रेस्ट हेर्नुहोस् है त।
धारामा की जून, धारामा की जून, मेरी मन मोजा धारामा की जून, धारामा की जून, धारामा की जून, मेरी मन मोजा धारामा की जून। रूटी फूटी ऐगे मेरी माया मोन, मेरी मन मोजा मेरी माया मोन। ग्यो लाण्या वेगे स्याली ग्यो लाण ऐजा, डांडो चल छानी स्याली ग्यो लाण्या वेगे स्याली ग्यो लाण ऐजा। ओणक मैं ओलू जीजा करीना मजाक, जीजा मरिना ढसाक। ओणक मैं ओलू जीजा करीना मजाक, जीजा मरिना ढसाक। जीजा छौ मैं तेरू की लय मैं देखी के डर दी, जीजा छौ मैं तेरू की लय मैं देखी के डर दी। ग्यों लोणा का बाना की लय नखरा इना कर दी, ग्यों लोणा का बाना की लय नखरा इना कर दी। चले दो उलारिया स्याली डांड फूला सैर, स्याली करीना बेर। चले दो उलारिया स्याली डांड फूला सैर, स्याली करीना बेर।
धन्यवाद साथी हौँ। आज बिहान बिहानको टाइम थियो और भाइ आउनुभएको थियो।
कि दाइ एउटा गाना सुनाउनुहोस् भन्नुभयो उहाँले। र त्यति ठिक त मैले गाउन सकेन अहिले बिहान र पनि
होइन, एकदमै एकदमै राम्रो गीत गाउनु भएको छ होइन। अब बिहान बिहान उहाँले चाहिँ आएर नास्ता नुस्ता अब रेडी गरेर अनि भर्खरै नास्ता गर्दै हुनुहुन्थ्यो।
अब
म फेरि झ्याप्पै आएर दाइ मैले चाहिँ यस्तो यस्तो भनेर उहाँसँग कुराकानी गरेर उहाँको इन्ट्रोडक्सन लिउँ भनेर, किनभने यति सुनहरा पललाई चाहिँ नछोडौँ, किनभने उहाँको जुन गीत छ, उहाँको जुन स्किल छ त्यसलाई बुझौँ होइन। हाम्रो नेपालबाट जुन नेपाली गीतहरूको एकदमै रिस्पेक्ट जुन माया हुन्छ त्यो चाहिँ हाम्रो च्यानलदेखि साथीहरू हाम्रो गाडी चलाउने मा पनि हाम्रो यति स्किल हुन्छ भन्ने चाहिँ हेर्नुहोस् है त। हाम्रो इन्डियामा भएर पनि हाम्रो यस्तो मिठो गीतहरू उहाँले सुनाउनु भयो भने खुसी लाग्यो। उहाँसँग धेरै रमाइलो गर्यो, धेरै गीतहरूलाई चाहिँ हामीले उ गर्न सकेन र दुई चारवटा गीत हाम्रो गुरुले चाहिँ जान्नु भएको गीत नेपाली पनि सुनाउनुहुन्छ। नेपाली पनि यति मिठो गीत गाउनुहुन्छ नि उहाँले चाहिँ एकदम के तपाईँले भन्न सक्नुहुन्न कि उहाँले चाहिँ गीत गाउनु भएको, नेपाली गीत गाउनु भएको, फेरि गढवाली गीत गाउनु भएको, गढवाली कुमाउनी अनि हिन्दी गीत गाउनुहुन्छ नि। तपाईँले चाहिँ कुनै पनि एउटा पनि यस्तो सोच्नुहुन्न कि नेपाली भएर हिन्दी गढवाली गीत गाउँदा यतिको लफ्ज चेन्ज भयो र गढवाली गीत गाएर चाहिँ नेपालीमा चेन्ज भयो भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। एकदम खुसी लाग्यो होइन। उहाँलाई चाहिँ एकदम सपोर्ट गर्नुहोस् साथीहरू, जति पनि हुनुहुन्छ यो भिडियोलाई चाहिँ एकदमै सेयर गर्नुहोला, ताकि हाम्रो चाहिँ भित्री लुकेका कलाहरू हाम्रो गुरुको एकदमै उहाँलाई चाहिँ साथ सपोर्ट भएको होस्। उहाँको च्यानलमा गएर धेरैभन्दा धेरै सपोर्ट गर्नुहोस् होइन। तपाईँहरूलाई गीत गढवाली गीत नबुझे तापनि तपाईँहरूले चाहिँ जुन लय छ, उहाँको शब्द लय स्वर छ, स्वरलाई चाहिँ मन पराइदिनुहोस्। त्यही भन्दै म अगाडि भिडियोमा भन्दैछु र एउटा दुईवटा गीत चाहिँ नेपाली पनि गाउन त है त। उहाँ गुरुले चाहिँ एकदमै भर्खरै अलिकता चाहिँ डाको बिहानको टाइममा हामीलाई पनि थाहा छ होइन, मिठो लाग्छ है साथीहरू उहाँको गीत, उहाँको जुन भोइस छ एकदम मन पर्यो होइन। तर उहाँले चाहिँ भन्नुहुन्छ म भइरहेको छैन भाइ भन्नुहुन्छ, अहिले बिहानको समय भएर अझै मैले प्र्याक्टिस पनि बिहान उठेर प्र्याक्टिस गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। तर ठिकै छ, हामीलाई चाहिँ कमेन्ट गर्नुहोस् है त, उहाँलाई फुल सपोर्ट गर्नुहोस्, एकदम मन पराइदिनुहोस्। अब तपाईँहरूको बिचमा चाहिँ नेपाली गीत पनि सुनाउनुहुन्छ एउटा है त। एकदमै निकै रमाइलो भइरहेछ होइन। उहाँले चाहिँ आफ्नो गीतहरू पनि लेख्नु भएको रहेछ, त्यो पनि सुनाउनु भयो होइन। किनभने हामी चाहिँ त्यो गीतलाई चाहिँ तपाईँहरूको बिचमा चाहिँ सुनाउन सक्दैनौँ, किनभने तपाईँहरूलाई थाहै छ होइन। यो टाइममा चाहिँ धेरै कम्पिटिसन छ होइन, हरेक ठाउँमा त्यस्तै हुन्छ। त्यो गीत चाहिँ निस्कियो भने चाहिँ हामी चाहिँ सब्सक्राइब गरिरहेको छौँ, हामीले चाहिँ सुन्नेछौँ। कुनै पनि अफिसियलदेखि आयो भने चाहिँ हामीले त्यो गीतलाई चाहिँ अवश्य सुन्नेछौँ है त। किनभने अब हाम्रो एकदमै लोकप्रिय गायक भन्नुपर्छ होइन। उहाँले चाहिँ धेरै गीत गाइसक्नु भएको छ, धेरै रमाइलो भयो, एकदम मजा खुसी लाग्यो होइन। अहिलेको समयमा चाहिँ हामीले अहिले बिहानीदेखि जब म भेट भएँ लगभग 2-2.5 घन्टा भइसक्यो, 2-2.5 घन्टा समय गएको पत्तै भएन होइन। एकदम हँसी मजाकमा एकदम मनको पनि एकदम साफ हुनु रहेछ होइन। अनि उहाँलाई चाहिँ खुसी लाग्यो भेटेर होइन। तपाईँहरू पनि भेट्नुभयो भने चाहिँ एकदम सायद नेपालमा आउनुभयो भने घुम्नको लागि आइराख्नु भएको हुन्छ होइन, उहाँले भनिराख्नु भएको हुन्छ। घुम्न आएको बेलामा चाहिँ तपाईँले चिन्नुभयो भने चाहिँ एकदमै है त एमडी भ्लगदेखि भनेर चाहिँ भन्नुभयो भने उहाँले अवश्य चिन्नुहुन्छ भेटघाट गरेर। किनभने उहाँसँग चाहिँ एटिट्युड घमण्ड भनेको केही पनि छैन होइन। मैले चाहिँ भेटिसकेपछि चाहिँ मैले यस्तो यस्तो हो भनेर भनिसकेपछि चाहिँ एकदमै खुसी लाग्यो होइन। त्यही त हो, अब हामी सबै गाडी चलाइरहेको हुन्छौँ, सायद मैले चाहिँ भ्लगिङ नगरेको भए सायद उहाँलाई मैले देखाउन सक्दैन थिएँ होला। खुसी लाग्यो मैले चाहिँ तपाईँहरूको बिचमा चाहिँ हाम्रो इन्डियामा पनि हाम्रो नेपाली दाजुभाइहरूले कतिका अघि हुनुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले हेर्नुभयो होइन। र अगाडि के के हुन्छ हेर्दै जानुहोस्। फेरि पनि दुई चारवटा गीतहरू उहाँले चाहिँ फेरि सुनाउँछु भाइ भन्नुभएको छ, तपाईँहरूलाई फेरि अगाडिको गीतहरू पनि सुनाउनेछौँ है त। फेरि लागौँ। अहिले चाहिँ उहाँको चाहिँ मर्निङ टाइम भइरहेको छ। मर्निङ टाइममा चाहिँ अहिलेको त एकछिनपछि फेरि सुरु गर्नेछौँ र तपाईँहरूले चाहिँ हेरिरहनु भएको छ भने चाहिँ फटाफट गएर उहाँको च्यानलमा चाहिँ सब्सक्राइब चाहिँ अवश्य गरिदिनुहोस् है त। हाम्रो एउटा जुन माया प्रेम हुन्छ हाम्रो चाहिँ एमडी भ्लगमा, उहाँलाई पनि थाहा लाग्न चाहियो कि एमडी भ्लगमा चाहिँ कतिका पावर छ भनेर चाहिँ उहाँलाई सपोर्ट गर्नुहोस् है त। आजको दिनमा र भोलिको दिनमा चाहिँ हामी मिटअप भइसकेपछि चाहिँ एकदमै साथ सपोर्ट चाहिँ गरिदिनुहोस् है त। र के कमेन्ट तपाईँहरूलाई चाहिँ के लाग्छ, यदि तपाईँहरूमध्ये मभन्दा पहिले नै उहाँलाई चिन्ने हुनुहुन्छ भने त्यो पनि कमेन्ट गर्नुहोस् है त। कतिले चाहिँ उहाँलाई पहिले नै देख्नु भएको थियो, पहिले नै चिन्नु भएको थियो, फटाफट कमेन्ट गर्नुहोस्।
र आजको दिनमा चाहिँ खुसी लाग्यो उहाँसँग भेटघाट गरेर। एउटा सानै गीत भए पनि एउटा गाएको मान्छेसँग भेट्नु चाहिँ कति त्रास हुन्छ भने उहाँले चाहिँ कति गीत गाइसक्नु भएको छ, कति गीत गाइसक्नु भएको, आफ्नै युट्युब च्यानलमा पनि लगभग लगभग केही गीतहरू चाहिँ ल्याउनु भएको छ। एकदम हेर्नु होला है त साथीहरू। र भिडियोलाई चाहिँ अगाडि बढाउँ, अगाडि हेर्दै गर्नुहोस्। आज चाहिँ मेरो फेस पनि छुट्टै मानिरहेको होला, हिजोको टाइममा चाहिँ यता यता त्यही मर्निङ टाइममा सेभ गर्दाखेरि चाहिँ स्वाट्टै फालियो, त्यो कारणले चाहिँ अलिकति त्यस्तै भइरहेछ है त। एउटा कुरा अर्को भनौँ, कतिका दुःख हुन्छ होइन, गाडी ड्राइभरलाई मात्रै होइन कि उहाँले चाहिँ पर्सनल दुःख के छ भन्दाखेरि उहाँको चाहिँ जुन बाहिर खानेमा चाहिँ धेरै नमक टेस्टहरू अनि धेरै मिर मसालाहरू धेरै हुन्छ नि, त्यो कारणले चाहिँ उहाँले चाहिँ पर्सनल एउटा चाहिँ गाडीमा किचन नै बनाउनु भएको छ। तपाईँलाई देखाउँ है त। बिहानै उठेर चाहिँ तपाईँले बनाइसक्नुभयो होइन, यो चाहिँ केसको लागि गर्नुहुन्छ नि यति सब दुःखहरू? सक्नुहुन्छ भने त तपाईँ यहीँनिर होटल छ पारी गएर खान सक्नुहुन्थ्यो होइन।
एक त
यो
नै खाना त सकिन्थ्यो, तर बात यस्तो छ कि एक त खासै मलाई होटलको खाना सुट पनि हुन्न, फेरि दोस्रो बात के छ कि अब सिङ्गिङ लाइनतिरको मान्छे परियो त थोडा अब खानापिनाको पनि थोडा परहेज गर्नै पर्यो हैन।
एकदमै एकदमै एकदमै
यो कारणले म गाडीमै बनाउँछु। हेर्नुहोस्, हरड मल्काको दाल, दाल हरड मल्का, भात कल्का।
एकदम मजाक पनि धेरै मजाक गर्नुहुन्छ होइन, अघिदेखि बिहानदेखि मजाकै मजाकमा चलिरहेको छ हाम्रो गुरुसँग चाहिँ। यो चाहिँ किचन यसरी चाहिँ सानो राखेर मजाले स्टोभ कति चल्छ गुरु यो? ए हे ग्यास पनि छ है, यहाँनिर चट्टै बनाएर चाहिँ एक्लै हुनुहुन्छ है तपाईँ गाडीमा?
ग्यास छ, सबै चिज छ। म एक्लै छु।
एक्लै बिहानै उठेर एकदम बिहान पनि आफै बनाउनुहुन्छ, साँझ पनि आफै बनाउनुहुन्छ।
एक त
चियाको लागि त बाहिर जानुहुन्छ होला है?
चाय म पिन्न।
ए चिया पिउनुहुन्न है?
मेन बात यो हो कि म चाय पनि पिन्न। पहिला मैले धेरै चाय पनि पिउँथेँ और रक्सीहरू, सिगरेट मैले एक दिनमा 20वटा पिन्थेँ।
ए हे
जहिलेबाट विश्वासी भएँ उहिलेबाट मैले चाहिने नसाहरू, हरेक नसाहरू पनि छोडिदिएँ और साथमा चाय पनि छोडिदिएँ।
हजुर हजुर हजुर।
मलाई लाग्यो कि यो गलत चिज हो, ग्यास बनाउँछ। मेरो के हुन्थ्यो कि सिधै पेटमा ग्यास बनेर दिमागमा गइहाल्थ्यो और
ए क्रिस्ट पावर जिसस इन।
उसको बाद मलाई थोडा दिक्कत हुन्थ्यो र त्यहाँबाट मैले त्यो पनि छोडिदिएँ हैन।
ए त्यसो भए चाहिँ एक्लै उ गर्नुहुन्छ मजाले चाहिँ आफ्नो खानासाना बनाएर।
बस आफ्नो साफ सुथरा खाना आफै बनाउँछु आफै, अनि एकजनाको लागि कोही तकलिफ पनि हुन्न धेरै। 4 रोटी बनायो, थोडा सब्जी बनायो, दाल बनायो हैन, त्यस्तो केही उ छैन, बनाइहाल्छु।
हजुर हजुर हजुर।
जाँगर हुन चाहियो साथीहरू, मेन त यो बात छ कि जाँगर हुन चाहियो।
मजाको कुरा, खुसीको कुरा। अब चाहिँ गुरुले चाहिँ मलाई पनि खाना नास्ता खिलाउँदै हुनुहुन्छ होइन। यो टाइममा चाहिँ खाना पाइयो, उहाँसँग एउटा चाहिँ सिङ्गरसँग बसेर खाँदैछु, यो नै ठुलो कुरा हो कि साथीहरू। हाम्रो रमाइलो पनि हेर्नुभयो। अब नास्ता गरेर चाहिँ हाम्रो चाहिँ दुई चारवटा गीतहरू अरू पनि सुनाउनेछौँ है त। तपाईँले भन्नुभयो होला अहिलेसम्म चाहिँ नेपाली गीत आएन त गुरु भनेर, नेपाली गीत पनि आउँछ, बिस्तारै आउँछ। यस्तो भयो कि उहाँले चाहिँ नेपाली गीत पनि गाउनुहुन्छ, मलाई चाहिँ सुनाउनु भयो होइन। तर कस्तो हुन्छ भन्दाखेरि एकदमै उहाँले आफ्नै पनि गीत यति बनाउनु भएको रहेछ नि, सुन्दा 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 एकदम मिठो मिठो देशभक्ति गीत बनाउनु भएको छ होइन। अनि गाडीको लागि बनाउनु भएको छ। अनि भनेपछि एउटा हाम्रो नरेन्द्र सिंह नेगी भन्ने गढवाली गीतको गायक हुनुहुन्छ, त्यहाँले चाहिँ होटलको खाणो हो यो, होटलको के अरे मोटरको सेणो भन्ने गीत छ नि,
हे मोटर्योको सेणो हो, मोटर्योको सेणो हो, होटलको खाणो डरे बरी कलेन्डरीमा, डरे बरी कलेन्डरीमा, होल लगा चटेली भुलो कतैनी जाणु, डरे बरी कलेन्डरीमा, डरे बरी कलेन्डरीमा। साथीहरू हेर्नुहोस्, थाल चाहिँ एउटा छ है।
कति राम्रो गीत गाउनुहुन्छ कि, कति राम्रो गीत गाउनुहुन्छ तपाईँले नि।
थाल एउटा छ नै, म यो कुकरमा खान्छु त, यो पनि त भाँडै हो।
ल साथीहरू एकदम मलाई चाहिँ यो सपोर्ट यतिका रेस्पेक्ट गरिदिनु भयो, खुसी लाग्यो। र जुन यो गीत सुन्नुभयो यस्तै गीत गाडीको लागि पनि उहाँले चाहिँ लेख्नु भएको छ। तपाईँलाई चाहिँ टुक्का पनि सुनाउन सक्दैनौँ, किनभने यहाँ चाहिँ कम्पिटिसन यति हुन्छ नि, त्यो गीत चाहिँ अलि ऊ भइसक्यो भने मैले चाहिँ मेरोबाट कपी भइदियो भने त उहाँलाई चाहिँ उहाँले एक्सन उठाउने पनि हुँदैन। त्यही भएर चाहिँ मैले नलिएको है साथीहरू, तपाईँले आफै पनि बुझ्न सक्नुहुन्छ होइन। भोलिको दिनमा ती हाम्रो भ्लगले गर्दाखेरि होइन, हाम्रो पर्सनल लाइफले गर्दाखेरि उहाँलाई चाहिँ उ गर्दाखेरि उहाँको चाहिँ भित्री कुराहरूबाट पर्सनल अलिकता बुझ्नुहुन्छ होइन। त्यो गीत चाहिँ अरूले नै कपिराइट हानिदियो भने चाहिँ उहाँको च्यानलबाट नै गरिसकेपछि अरूले गर्यो भने त उहाँले स्टेक हान्नु सक्नुहुन्छ, जे पनि गर्नुहुन्छ। तर हामीले चाहिँ थोरै सानो टुक्काहरू चाहिँ बिचमा ल्याइदियौँ भने त्यही टुक्काले गर्दा उसले पहिल्यै बनाइसक्यो अनि उहाँले गीत लेख्दाखेरि चाहिँ मेरो टुक्का हो भन्यो भने चाहिँ कपिराइट लाग्छ। यो कुराहरू ध्यान दिनुपर्छ हामीले चाहिँ। त्यो भएर चाहिँ धेरै उहाँले चाहिँ बाहिरको गीतभन्दा धेरैहरू हामीलाई आफ्नै गीत सुनाउनु भयो, खुसी लाग्यो होइन, एकदम रमाइलो भयो। तपाईँहरूलाई भिडियोमा के कस्तो लाग्छ, तर पनि हाम्रो चाहिँ इन्डियामा गएर हामी चाहिँ यसरी उ गरिरहेको छौँ। हामी चाहिँ थोरै नास्ता गरौँ, उसको पछि फेरि निरन्तर दुई चारवटा गीतहरू फेरि सुनौँ है त। बाई।
हेलो गाइस, हेर्नुहोस् अब हामीले खाना खान गइरहेका छौँ। तपाईँ पनि आउन सक्नुहुन्छ हामीसित खाना खान।
ल है त, यस्तो मिठो बनाउनु भएको छ नि,